दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। झापा क्षेत्र नम्बर 5 मा भोट माग्दै गएका केपी शर्मा ओलीलाई यी बुढी आमाले किन यसरी झपारिन्, यसको पुरा जानकारी। हुम्लाको निर्वाचन प्रहरी आन्दोलित, सिडिओ कार्यालय अगाडि नाराबाजी। झापा 5 मा श्रम संस्कृति पार्टीको पहिलो चुनावी सभा। ओलीले सार्वजनिक गरे 42 बुँदे प्रतिबद्धता पत्र। 250 जनालाई अवैध बाटोबाट अमेरिका पठाउने विरुद्ध करिब 1 अर्बको सम्पत्ति। दलहरूमा देखिएको दोहोरो चरित्रले स्टन्टबाजी र पपुलिस्टले फाइदा लिन थाले, केपी शर्मा ओलीको भनाई। नेकपा बहुमतको बन्दमा नक्कली बमले केही बेर त्रास। दुर्गा परसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीको अनुमति। नागढुङ्गाबाट 3 किलो चाँदीसहित एकजना पक्राउ। सबै पार्टीका आफ्ना ठोकुवा कान खोलेर सुने हुन्छ। एमाले पहिलो पार्टी बन्छ, केपी ओली। फागुन 21 पछि नेपाल कम्युनिस्ट पार्टी पहिलो पार्टी बन्ने भनाई। 3 किलो चाँदीसहित एकजना पक्राउ। कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि कार्यतालिका सार्वजनिक। झापा 5 का लागि ओलीले सार्वजनिक गरे 42 बुँदे प्रतिबद्धता पत्र। के के छ त प्रतिबद्धता पत्रमा? नेकपा संयुक्तको घोषणापत्र सार्वजनिक, भ्रष्टाचारमुक्त राजनीतिमा जोड। अप्रत्याशित शक्ति आर्जन लगातै गगन थापाले के गर्दैछन् त? दुर्गा परसाईलाई 4 दिन हिरासतमा राखेर छानबिन हुने, देशभरबाट हाम्रो पार्टी पहिलो बनेर रिपोर्ट आइरहेको छ, अग्नि सापकोटा। नेकपाले भन्यो, निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेका छन्। 2 केजी 900 ग्राम चाँदीसहित नागढुङ्गा चेक पोइन्टबाट किशोर नियन्त्रणमा। भक्तपुर 1 का उम्मेद्वारहरू विकासको एजेन्डासहित घर दैलोमा। आजसम्मको रिपोर्टले नेकपा पहिलो दल बन्ने देखिएको छ, अग्नि सापकोटा। प्रतिशोधका कारणले जेल पुगेको दावी गर्ने रविले सम्झी अन्तिम इच्छा सोध्ने प्रहरी, पुराना दललाई भने हिसाब त लिन्छौँ। झापा क्षेत्र नम्बर 5 मा बालेनको देखियो क्रेज बढ्दो। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 को आफ्नै निर्वाचन क्षेत्रमा कार्यकर्ताले ख्याकख्याक्ती पारेका छन्। आसन्न प्रतिनिधि सभाको चुनावलाई लक्षित गरी नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारी रहेको झापा क्षेत्र नम्बर 5 लाई केन्द्रित गरेर 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। प्रतिबद्धता पत्रमा मुख्य 4 कुरालाई छनौट गरिएको छ, जसमा सुशासन क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायतको क्षेत्रमा विषय समेटिएको छ। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहनुभएका एमाले अध्यक्ष केपी ओलीको प्रतिबद्धता पत्रमा केही राजनीतिक विषयहरू पनि स्पष्ट पारिएको छ, जसमा भनिएको छ, एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो। 2006 साल वैशाख 10 गते स्थापना भई यसले 76 वर्ष पार गरेको छ। स्थापनादेखि नै हालसम्म यस पार्टीले अनेकौं हन्डर टक्कर खाँदै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्ने दक्षिणपन्थी अवसरवाद र उग्र वामपन्थी भड्काववादलाई परास्त गर्दै अगाडि बढ्दै आएको छौँ। एमाले पहिलो पटक नेपालमा कम्युनिस्ट सरकार गठन गरी 2051-52 सालमा लोकप्रिय कामको थालनी गरेको कुरा सबैमा जग जाहेर छ। आज मुलुक त्यही जगबाट टेकेर अगाडि बढेको केपी ओलीले बताएका छन्। स्पष्ट कार्यदिशाको अभाव रहेको पार्टीहरू जनताबाट अलोकप्रिय बन्दै एक्लिँदै खण्डित हुँदै गइरहेको उल्लेख गर्दै प्रतिबद्धता पत्रमा एमाले अनेक बाधा अडचनलाई चिर्दै अगाडि बढिरहेको भनिएको छ। त्यस्तै 2074 सालको आम निर्वाचनपछि एमाले सरकार गठन गरे, त्यसको नेतृत्व अवसर केपी ओलीले पाउनुभयो। कतिपय आन्तरिक कारण र बाह्य शक्तिको षड्यन्त्र र दबावका कारणले त्यो सरकार 2078 सालमा विघटन भयो र नेकपा एमाले समेत खण्डित भई नेपाली कम्युनिस्ट पार्टी आन्दोलनमा ठुलै क्षति पुग्यो। नेपाली जनतामा एक हदको निराशा समेत पैदा भयो। त्यसलाई दक्षिणपन्थी शक्तिहरूले शिर उठाउने मौका पाए, प्रतिबद्धता पत्रमा भनिएको छ। 2074 देखि 2078 सम्म करिब 3.5 वर्ष, 1.5 वर्ष जति कोभिडले जनजीवन अस्तव्यस्त बनाइदियो। बाँकी 2 वर्षमा मुलुकले पूर्वाधार विकासमा फड्को मारेको जग जाहेर छ। 2074 सालको निर्वाचनबाट कुन पार्टीको बहुमत नपाएपछि सरकार अस्थिर बन्यो र गयो। सत्ता टिकाउन दलहरूबीच अस्वस्थ प्रतिस्पर्धी र गतिविधि हुन थाले। त्यस्तो बेलामा एमाले मुखदर्शक भएर बस्न हुँदैनथ्यो। त्यसकारणले स्थिर सरकार दिन दुई ठूला दलबीच सत्ता समीकरण गरिएको बताएका छन्। त्यस्तै काठमाडौँको महाराजगञ्जमा पैदल यात्रुलाई मुक्का हान्ने कार चालक प्रहरीको नियन्त्रणमा परेका छन्। मंगलबार पैदल यात्रीलाई मुक्का हान्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर बग्गी खानामा राखेको छ। सर्वसाधारण व्यक्तिलाई मुक्का हान्न कार चालकलाई प्रहरीले पक्राउ गरेको छ। उहाँलाई बग्गी खानामा राखिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक एसएसपी प्रवीण धितालले भने आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ। उनले 81 कारबाट झरेर ती बुढा व्यक्तिलाई मुक्का प्रहार गरेका थिए। त्यस्तै राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मेडिकल व्यवसायी समेत रहेका परसाईलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। उनलाई अफवाह फैलाएर सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा हिरासतमा राख्न अनुमति दिएको हो। निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोपमा उनलाई सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। चितवन 2मा दुई पटक भारी मतान्तरले विजय भएका रवि लामिछाने तेस्रो प्रतिस्पर्धीको रूपमा छिन्। काङ्ग्रेसकी मिना खरेल लामिछानेमाथि सहजै जित हात पार्ने मिनाको दावी रहेको छ। चितवन क्षेत्र नम्बर 2मा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा राजसपाले पुरानो पार्टी नछोड्नुहोस्, भोट मलाई दिनुहोस् भनेर आह्वान गरिएको थियो। त्यससँगै पुराना दलहरूले राम्रो उम्मेद्वार पनि नउठाएको दावी मतदाताले गरेका थिए। तर अहिले आफू नयाँ र स्थानीय स्तरमा भिजेको उम्मेद्वार भन्दै खरेल चितवन 2 का मतदाताले आफूलाई जिताउनेमा ढुक्क देखिएका छन्। उनले भनिन्, मतान्तर मात्रै घटाउने होइन, यो पटक नेपाली काङ्ग्रेससँग रिसाएका मतदाता शुभेच्छुक पनि हामी स्थानीय उम्मेद्वारलाई जिताउँछौँ भन्नेमा पुगिसक्नु भएको छ। त्यसैले मैले जित्ने निश्चित छ, उनले बताएका छन्। समाजशास्त्रमा स्नातकोत्तर मिना खरेल चितवनमै जन्मिएर 40 वर्ष यता निरन्तर चितवनमा क्रियाशील छन्। यौन हिंसा नियन्त्रण सञ्जाल नै बनाएर हिंसा प्रभावित महिला र बालबालिकाको न्यायको अगुवाई गरिरहेको जनाएकी छन्। आफू चितवन 3 को 28वटै वडाको क्षेत्रको सदस्यसँग जानकार रहेको बताएकी छन्। शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा अहिलेको मूल आवश्यकता भएको भन्दै उनले भनिन्, दुई पटकसम्म निर्वाचन जितेको सांसदबाट अलिकति पनि विकास बजेट नपरेको स्थानीय दुखी छन्। म संसदमा कानुन बनाउने मात्र होइन, स्थानीय विकास आवश्यकता पूरा गर्ने र संयमनकारी भूमिका खेल्न सक्छु। उनले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य मात्रै नभएर यससँगै निष्क्रिय रहेको सदस्य पनि आफ्नो उम्मेदवारी पछि पुनः जागृत भएको दावी गरेका छन्। आफ्नै निर्वाचन चिन्हमा मत हाल्न सक्ने वातावरण भएको कारणले पनि मतान्तर कम गराएर जित्ने सहयोग मिल्ने मिनाको तर्क रहेको छ। चितवन 2मा जितेको उम्मेद्वार रवि लामिछाने यससँगै नागरिकसँग भएको अपेक्षा र उत्साहलाई सम्बोधन गर्न नसकेको उनको टिप्पणी छ। अधिकांश नेता कार्यकर्ता आफ्नो पार्टीमा फर्किएको कारणले आफूले जित्ने उनले दावी गरेका छन्। आफू निर्वाचन क्षेत्रमा हरेक विषयमा जानकार र इमान्दार व्यक्ति भएको पनि जान्ने र छान्नुपर्ने व्यक्ति आफू नै रहेको जिकिर गरेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। निर्वाचनको बेला भरम फैलाएर शान्ति सुरक्षा विरुद्धको कसुर गरेको भन्दै अनुसन्धानका लागि परसाईलाई हिरासतमा राख्न अनुमति दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका संयोजक समेत रहेका परसाईलाई प्रहरीले सोमबार बेलुकी भक्तपुरको थिमीबाट पक्राउ गरेको थियो। यससँगै पनि परसाई अफवाह फैलाएको कसुरमा पक्राउ परेका थिए, तर उनी पछि हाजिरी जमानीमा छुटेका थिए। परसाईले सरकारसँगको सम्झौता पूरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आइराखेका छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ कसुरमा दुईजना विरुद्ध अभियोग पत्र दायर गरिएको छ। रुकुम पश्चिम साबिक बाफीकोट गाउँपालिका 2 घर भई हाल काठमाडौँ बस्ने कुलबहादुर बस्नेत र जिल्ला रुकुम पूर्व सिस्ने गाउँपालिका 5 घर भई हाल काठमाडौँ बस्ने अमित बस्नेत विरुद्ध मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत फागुन 4 गते काठमाडौँ जिल्ला अदालतमा आरोप पत्र दायर गरिएको सूचना अधिकारी प्रहरी उपरीक्षक राजन लिम्बूले जानकारी दिएका छन्। कुलबहादुर बस्नेत मानव बेचबिखन तथा अवसर प्रसार मुद्दामा पूर्वपक्षका लागि कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेका छन् भने अमित बस्नेत उक्त मुद्दामा फरार रहेको एसपी एवं सूचना अधिकारी राजन लिम्बूले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा प्रतिवादीहरूले करिब 250 जना नेपाली नागरिकलाई गैर कानुनी बाटो प्रयोग गरी विभिन्न देश हुँदै अमेरिका प्रवेश गराएको केही व्यक्तिलाई अमेरिका लैजाने भन्दै विभिन्न मुलुकमा अलपत्र पारिएको साथै मानव बेचबिखन ठगी तथा वैदेशिक रोजगार ठगी सम्बन्धी कसुरमा गरेको खुलेको छ। उक्त अवैध कार्यबाट आर्जित नगद रकम तथा विभिन्न बैंक खाता मार्फत शुद्धिकरण गरिएको पाइएको ब्युरोले जनाएको छ। कुलबहादुर बस्नेतको नाममा 70,60,53,722 रुपियाँ 33 पैसा र अमित बस्नेतको नाममा 27,45,29,028 रुपियाँ 94 पैसा गरी 98,05,82,751 रुपियाँ 27 पैसा बराबरको बिगो कायम गरिएको छ। सोही बिगो बराबरको दोब्बर जरिमाना तथा कसुरको मात्रा अनुसार 2 देखि 15 वर्षसम्म कैद सजायको माग दावी गरिएको छ। साथै प्रतिवादीहरूको नाममा रहेको घर जग्गा, बैंक मौजुदा तथा बीमा रकम जफत गर्न समेत माग गरिएको छ। यस्तै प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 का लागि केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र ल्याएका छन्। मुख्य चारवटा क्षेत्र छनौट गरिएको प्रतिबद्धता पत्र मार्फत ओली नयाँ भनिएकाको पनि आलोचना गरेका छन्। सुशासन क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायतको विषयबारे चर्चा गरेका उनले बालेन्द्र शाह र रवि लामिछानेमाथि प्रहार गरेका छन्। उनले प्रतिबद्धता पत्रको स्टन्टबाजी र पपुलिस्ट चरित्र शीर्षकमा राजनैतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारणले केही स्टन्टबाज र पपुलिस्टले अहिलेको परिस्थितिको फाइदा लिन थालेको पनि बताएका छन्। उनले राजसपा सभापति रवि लामिछाने वरिष्ठ नेता साथी लक्षित गर्दै यस्तो बताएका हुन्। स्टन्टबाजी र पपुलिस्टहरूले कुनै दर्शन नीति कार्यक्रम नभई केवल चर्चा देखावटी नारा मात्र हुन्। उनले भने चर्का नाराले सर्वसाधारणमा केही भरम पार्ने बताएका छन्। त्यसैगरी उनले सामाजिक सञ्जाल र विद्युतीय सञ्चार माध्यमले पनि गलत र तथ्यहीन कुरा प्रसारण गर्दा मानसिक दिमागमा भरम पार्न सफल भएको बताएका छन्। कृत्रिम बुद्धिमत्ता एआईको नियमनमा कानुन अभावका व्यापक दुरुपयोग भएको उनले भनेका छन्। त्यस्ता कुरा अनियन्त्रित हुँदा कतिपयलाई भ्रमित बनाएको पनि भनिएको छ। अहिले झापा 5मा बालेन्द्रले अध्यक्ष केपी ओलीलाई चुनौती दिएका छन्। रवि र बालेन दुवै एमाले अध्यक्ष ओलीलाई लक्षित गरी घेराबन्दी गरिरहेको सन्दर्भमा यस्तो भनाइ आएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेता अग्निप्रसाद सापकोटाले आगामी निर्वाचनपछि आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने दावी गरेका छन्। मंगलबार सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले फागुन 21 को निर्वाचन परिणामपछि नेपाल कम्युनिस्ट पार्टी पहिलो पार्टीको रूपमा अगाडि आउने बताएका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ सही दिशामा नेतृत्व गर्न सक्ने पार्टी हाम्रो पार्टी मात्र हो। उनले भने सापकोटाले जेनजी आन्दोलनपछि सिर्जना भएको राजनीतिक सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न स्वाधीन सार्वभौम सत्ता र राष्ट्रिय एकताको रक्षा आवश्यकता भएको बताएका छन्। साथै स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न नेपाल सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग तथा सम्बन्धित सबै पक्षलाई उच्चतम इमान्दारी र जिम्मेवारी हुन आह्वान गरेका छन्। पछिल्लो समय देशले दुई प्रकारको अतिवादको चुनौती सामना गरिरहेको समेत दावी गरेका छन्। एकातिर दलाल र बिचौलियाहरूको आडमा कुशासन चलाउने तथा अभिव्यक्ति स्वतन्त्रता र सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाको आन्दोलन दमन गर्ने प्रवृत्ति छ। उनले भने अर्कोतर्फ जनभावनालाई निहित स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रको आधारभूत स्तम्भमाथि आक्रमण गर्ने अर्को अतिवादी पनि देखिएको उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने मंगलबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। उनी स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको पहिलो सुनवाईका लागि अदालत पुगेका हुन्। उक्त मुद्दामा लामिछानेले 60 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। आजको सुनवाईमा उनीसँग पार्टीका केही नेता र कार्यकर्ता पनि उपस्थित रहेका थिए। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी देशको पहिलो राजनीतिक शक्तिको रूपमा उदय हुने दावी गरेका छन्। मंगलबार आफ्नो गृह जिल्ला झापामा मतदाताहरूसँग भेटघाटको क्रममा उनले यस्तो बताएका छन्। अध्यक्ष ओलीले एमाले अहिले दोस्रो पार्टी भए पनि आगामी निर्वाचनपछि पहिलो पार्टी बन्नेमा कुनै सन्देह नरहेको जिकिर गरेका छन्। कान खोलेर सुने हुन्छ, हामी आगामी निर्वाचनमा एमाले पहिलो पार्टी हुन्छ। उनले भने कम्तीमा पनि बहुमत ल्याएर वा ठूलो दल बनेर एमाले देशको नेतृत्व गर्नेछ। जेनजी आन्दोलनको क्रममा भएका आगजनी तोडफोड अराजक गतिविधिप्रति आपत्ति जनाउँदै ओलीले यस्ता कार्यमा संलग्नहरू देशको दुश्मन भएको बताएका छन्। उनले भने जसले बिजनेस कम्प्लेक्स जलाए ती देशका दुश्मन हुन्, जसले अरूका घर जलाए ती विकास विरोधी हुन्। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने कुरा गर्नेहरू राजनीतिकर्मी होइनन्, ती आतंककारी र अपराधी हुन्, उनले बताएका छन्।